आज विक्रम सम्वत 2078 साल जेठ 31 गते सोमबार, इस्वी सम्वत 14 जुन सन् 2021, काठमाडौँमा रेडियो NRN 99.1, देशभर विभिन्न एफएम र संसारभर रेडियो NRN.com मार्फत प्रसारण भइरहेको नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा सरोज कोइराला र नारायण जोशीको नमस्कार।
निर्वाचन आयोगको निर्णयले जसपाको ठाकुर पक्षलाई राहत, उपेन्द्र पक्ष आक्रोशित। एकताका लागि नेपाल पक्षद्वारा तीन प्रदेशमा निस्वार्थ समर्थन, बीएनसीलाई सम्बन्धन दिन प्रधानमन्त्रीको दबाव, काठमाडौँ उपत्यकामा खुकुलो निषेधाज्ञा एक हप्ता थप लगायतका खबर आजका पत्रपत्रिकाको अघिल्लो पृष्ठमा छापिएका छन्। कान्तिपुर दैनिकमा छापिएको वन्यजन्तुलाई अभिभावक शीर्षकको खबरलाई हामीले आजको खास खबर बनाएका छौं।
चिडियाखानाको व्यवस्थापन राष्ट्रिय प्राकृतिक संरक्षण कोषले गर्दै आएको छ। निषेधाज्ञाले आगन्तुक नभएपछि आम्दानी नै छैन, कोषका सदस्य सचिव शरद अधिकारीले भने। वन्यजन्तुका लागि हुने खर्च जुटाउन यो कार्यक्रमले मद्दत गर्छ। वन्यजन्तु प्रेमी, संरक्षणकर्मी वा इच्छुकले अभिभावकत्व लिँदा उपकारको भागीदार हुने मौका पाउँछन्। हालसम्म 8 जनाले अभिभावकत्व लिएको चिडियाखाना प्रमुख डाक्टर चिरञ्जीव पोखरेलले बताएका छन्। हात्ती, गैडा, दुईवटा रेड पाण्डा, सारस, क्रेन, डाँफे र लभ बर्ड्सले अभिभावक पाएका छन्। आम्दानी छैन भन्दैमा वन्यजन्तुको आहारा र स्याहार बन्द गर्नु हुँदैन। उनले भने, कर्मचारीको तलब कटौती गरेर भए पनि खानामा कुनै कमी हुन दिएका छैनौं, तर आर्थिक स्थिति धान्नै नसक्ने भएपछि अभियान सुरु गरेका छौं। कोरोनाको दोस्रो लहर सुरु भएपछि जारी निषेधाज्ञा यता आम्दानी ठप्प भएपछि खर्च व्यवस्थापनमा चिडियाखानालाई गाह्रो परेको हो। यहाँ दैनिक 14 केजी धान, 20 केजी मकै, 24 केजी चना, 9 केजी भटमास, 43 केजी चोकर, 60 केजी पराल वन्यजन्तुका लागि खपत हुन्छ। एउटा वन्यजन्तुको वार्षिक खर्च 15,000देखि 15 लाखसम्म हुने गरेको छ। करिब 111 प्रजातिका 1000 वन्यजन्तु रहेको चिडियाखाना आहारा, स्याहार र स्वास्थ्य उपचार खर्च वार्षिक रूपमा करिब 4 करोड़ रुपियाँ हुने चिडियाखानकी सूचना अधिकारी लिना चालिसेले जानकारी दिएकी छन्।
यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाई सुन्दै हुनुहुन्छ नेपाली खबर।
नेपाली रेडियो नेटवर्कको नेपाली खबरमा अब पहिलो पृष्ठका खबर। नागरिक दैनिकले आयोगको निर्णयले ठाकुरलाई राहत, उपेन्द्र आक्रोशित शीर्षकमा खबर लेखेको छ। निर्वाचन आयोगको फैसलाबाट कार्यकारिणी समितिमा बहुमत जुटाएको उपेन्द्र यादव पक्ष आक्रोशित भएको छ। कार्यकारिणीमा बहुमत जुटाउन प्रयास गर्दा गर्दै पनि असफल भएको महन्त ठाकुर पक्षलाई भने राहत मिलेको छ। कार्यकारिणी समितिमा बहुमत जुटाएर आइतबार निर्वाचन आयोगमा दस्तावेज बुझाउने ठाकुर पक्षको तयारी थियो। यसका लागि आइतबार ठाकुर पक्षले कार्यकारिणी समितिको बैठक बोलायो। आइतबार आयोगमा कागजपत्र बुझाउने अन्तिम दिन थियो। जेठ 23मा निर्वाचन आयोगले भनेअनुसार ढाँचा पुर्याई दस्तावेज बुझाउन ठाकुर पक्षले एक साता मागेको थियो। त्यो समय आइतबार सकिँदै थियो। उपेन्द्र यादव पक्षले भने निर्वाचन आयोगले भनेको भोलिपल्टै आयोगले भने अनुसार राजनीतिक दल सम्बन्धी ऐन 2074 को अनुसूची 18 बमोजिम ढाँचा पुर्याएर दस्तावेज बुझाएको थियो। ठाकुर पक्षले दस्तावेज बुझाउने समय सकिएपछि आयोगले फैसला सुनायो। आयोगको फैसलाबाट ठाकुर पक्षलाई राहत पुगेको छ, तर उपेन्द्र यादव पक्षका नेताहरू भने आयोगको निर्णयबाट आक्रोशित भएका छन्। उपेन्द्र यादव पक्षका कार्यकारिणी समितिका सदस्य राम सहाय यादवले आयोगको फैसलाबाट आयोगको निष्पक्षता र तटस्थतामाथि गम्भीर प्रश्न उठेको बताए। यता निर्वाचन आयोगले जनता समाजवादी पार्टी जसपाका अध्यक्ष महन्त ठाकुर र अर्का अध्यक्ष उपेन्द्र यादव समूहले एकअर्कामाथि गरेको कार्यवाही विधान सम्मत नदेखिएको भन्दै अभिलेखीकरणका लागि अस्वीकार गरेको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलिया, आयुक्तहरू ईश्वर प्रसाद पौड्याल, रामप्रसाद भण्डारी र जानकी तुलाधरको आइतबार बसेको बैठकले यसअघि तत्कालीन नेपाल कम्युनिष्ट पार्टी नेकपाकै शैलीमा राजनीतिक दलभित्रको विवादमा निर्णय दिन अस्वीकार गरेको हो। यसअघि नेकपामा अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल पक्षले पनि यसै गरी कार्यवाहीका लागि अनुरोध गर्दा आयोगले अभिलेखीकरण गर्न अस्वीकार गरेको थियो।
कान्तिपुर दैनिकमा प्रदेशहरूले कोरोना उपचार केन्द्रित बजेट ल्याउँदै शीर्षकमा खबर छापिएको छ। कोरोना महामारी र राजनीतिक खिचातानी बीच पनि प्रदेश सरकारहरू हतार हतारमा बजेटको तयारी गरिरहेका छन्। असार 1 गतेबाट बजेट ल्याउनै पर्ने कानूनी व्यवस्था भएकाले 7वटै प्रदेशमा मंगलबार आगामी आर्थिक वर्ष 2078-79 को बजेट ल्याउने तयारी भइरहेको हो। गत वर्षदेखि नै 9 नै कोरोना महामारीका कारण प्रभावित बजेट कार्यान्वयन यसपटक पनि त्यस्तै भएको छ। संघीय सरकारमा भएको राजनीतिक खेचतानीको असर प्रदेश सरकारमा पनि पर्दा चालू वर्ष सत्ता समीकरण फेरबदल भएका छन्। धेरैजसो प्रदेशले चालू वर्ष विनियोजन गरिएकै योजनामा खर्च बढाउन सकेका छैनन्। आन्तरिक स्रोत सुदृढ पार्न नसकेका प्रदेश सरकारहरू राजनीतिक खेचतानीले पनि प्राथमिकताका योजनामा जोड़ दिन चुकेका छन्। उनीहरूले बजेटका लागि संघीय सरकारमाथिको निर्भरता घटाउने उपायमा काम गर्न पनि सकेका छैनन्। संघीय बजेटले मुख्य प्राथमिकता दिएको कोरोना केन्द्रित उपचार सेवा सुध्रुनलाई नै प्रदेशले पन्छ्याउने भएका छन्। यस्तै स्वास्थ्य, विपन्नलाई लाभ, कृषि र शिक्षालाई विशेष प्राथमिकता दिएको छ प्रदेश नम्बर 1ले। प्रदेश 2ले स्वास्थ्य, कृषि र पूर्वाधारलाई विशेष प्राथमिकतामा राखेको छ। बागमती प्रदेशले स्वास्थ्य, उद्योग, यातायात, पूर्वाधार, गण्डकी प्रदेशले स्वास्थ्य, पर्यटन, कृषि र उद्योग, लुम्बिनी प्रदेशले स्वास्थ्य, कृषि र रोजगारीलाई प्राथमिकता दिएको छ। यस्तै कर्णाली प्रदेशले स्वास्थ्य र पूर्वाधारका क्रमागत योजनालाई विशेष प्राथमिकता दिएको छ र सुदूरपश्चिम प्रदेशले स्वास्थ्य र पूर्वाधार र कृषिलाई विशेष प्राथमिकता दिएको छ।
ओलीमाथि नेपाल पक्षको दबाव, एकताका लागि तीन प्रदेशमा निशर्त समर्थन शीर्षकमा नागरिक दैनिकले खबर लेखेको छ। एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी एकताका लागि 6 बुँदे प्रस्ताव गरे पनि त्यसलाई अस्वीकार गर्दै आएको माधव नेपाल पक्ष तीन दिन यता केही लचिलो देखिएको छ। नेपाल पक्षले एकताका लागि ओलीमाथि दबाव पनि बढाएको छ। ओलीलाई दबाव दिने रणनीति स्वरूप नेपाल पक्षले एक र बागमती प्रदेश सरकारलाई नीति तथा कार्यक्रम पास गर्न सहयोग गर्ने भएको छ। विभाजनको डिलमा पुगेको एमालेलाई बचाउन नेपाल पक्षले 2075 जेठ 2 गतेको अवस्थामा फर्किनुपर्ने अडान कायम राखेरै ओली पक्षमाथि रणनीतिक दबाव सिर्जना गर्न थालेको हो। नेपाल समूहको सहयोग बिना प्रदेश सरकार ढल्ने अवस्थामा पुगेको र ओली पक्ष चारैतिरबाट घेराबन्दीमा परिरहेका बेला नेपाल पक्षले गण्डकी प्रदेशमा पनि साथ दिएको थियो। बागमती प्रदेशमा पनि साथ दिने निर्णय गरिसकेको छ। हामी सत्ता पक्ष भएर पनि विपक्षी जस्तो बस्नुपर्ने अवस्था सिर्जना हुँदै थियो। मुख्यमन्त्रीले मिल्ने आधार तय गरौं, केन्द्रलाई पनि यहीँबाट दबाव दिनुपर्छ भनेपछि हामीले धेरै पक्षबारे छलफल गर्यौं। नेपाल समूहकी नेत्री अष्टलक्ष्मी शाक्यले भनिन्, मुख्यमन्त्रीले दलको बैठकमा बोलाएपछि त्यहाँ मैले हाम्रा कुरा राखे, त्यसपछि एकताबद्ध गरेर अघि बढ्न उहाँ सहमत हुनुभयो। प्रदेशमा पार्टीलाई एकजुट बनाएर अघि लैजान राजेन्द्र पाण्डेको नेतृत्वमा कार्यदल बनाएर समाधान खोजी गर्ने सहमति भएको छ। प्रदेश एकमा पनि नेपाल समूहको सहयोगका कारण आइतबार नीति तथा कार्यक्रम बहुमतले पारित भइसकेको छ। ओलीमाथि नेपाल पक्षको दबाव, एकताका लागि तीन प्रदेशमा निशर्त समर्थन, नागरिक दैनिकमा खबर छ।
नयाँ पत्रिका दैनिकमा गण्डकी सरकारमा मुख्यमन्त्रीको सम्मान र सुविधाको चिन्ता शीर्षकमा खबर छापिएको छ। गण्डकी प्रदेशमा सरकारको नेतृत्व फेरिएको छ, तर प्रवृत्ति पुरानै छ। नागरिक महामारीमा ज्यान कसरी जोगाउने भन्ने त्रासमा बाँचिरहेका बेला आइतबार बसेको नयाँ सरकारको पहिलो बैठक निवर्तमान मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङलाई कस्तो सेवा सुविधा दिने भन्ने छलफलमा केन्द्रित भएको छ। गुरुङ नेतृत्वको सरकारले नागरिक पक्षमा काम नगरेको भन्दै चर्को आलोचना गरिरहेको प्रमुख प्रतिपक्षी कांग्रेसले शनिबारदेखि सरकारको कमान सम्हालेको थियो। नवनियुक्त मुख्यमन्त्री कृष्णचन्द्र पोखरेल नेपालीले नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी र एक स्वतन्त्र सांसदलाई मन्त्री परिषदमा सहभागी गराएका छन्। मन्त्री परिषदको पहिलो बैठक नै मुख्यमन्त्रीको सेवा सुविधामा केन्द्रित भएपछि चौतर्फी आलोचना भएको छ।
मन्त्री परिषदको सिफारिशमा राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा जारी भएको संवैधानिक परिषद सम्बन्धी अध्यादेश र त्यसमा टेकेर गरिएका सिफारिश तथा नियुक्ति बदर गर्न माग राखी सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको छ। दुई पटकसम्म जारी गरिएको संवैधानिक परिषद काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश र अध्यादेशलाई आधार मानी गरिएका काम बदरको माग गर्दै आइतबार रिट निवेदन दर्ता भएको हो। अधिवक्ता ओमप्रकाश अर्यालले गत वैशाख 21मा जारी गरिएको अध्यादेश प्रथम दृष्टिबाटै असंवैधानिक भएको दावीसहित रिट निवेदन दर्ता गरेका हुन्। नियुक्ति बदर माग राखी रिट शीर्षकमा नागरिक दैनिकमै यो खबर छापिएको हो।
यता नयाँ पत्रिका दैनिकमा बीएनसीलाई सम्बन्धन निर्देशनलाई नै नियम मान्न प्रधानमन्त्रीको दबाव आयोगले मानेन शीर्षकमा खबर छापिएको छ। झापाको बीएनसी मेडिकल कलेजलाई सम्बन्धन दिलाउन प्रधानमन्त्रीले चिकित्सा शिक्षा आयोगका उपाध्यक्ष डाक्टर श्रीकृष्ण गिरीलाई दबाव दिएपछि नागरिक समाज समेत चिन्तित बनेको छ।
महामारीको बेला देशका सार्वजनिक स्वास्थ्य संस्थाहरूमा सुधार गर्नुपर्ने सयौं मुद्दा छन्, तर देशका प्रधानमन्त्री एउटा निजी मेडिकल कलेजलाई सम्बन्धन दिलाउने विषयलाई उच्च प्राथमिकता दिएर नियमनकारी निकायमाथि हस्तक्षेप बढाइरहेका छन्। व्यापारी दुर्गा प्रसाईको सो कलेजलाई सामान्य मान्यता दिलाउन प्रधानमन्त्रीले गत शुक्रबार पनि बालुवाटारमा बैठक बोलाएका थिए, तर कलेजले 4 वर्षदेखि आशय पत्र नवीकरण नगरेको, पूर्वाधार तथा शिक्षण समूहबारे अध्ययन नभएको र बीएनसीकै विषयमा सर्वोच्च अदालतमा मुद्दा विचाराधीन रहेकाले तत्काल सम्बन्धन दिन गाह्रो हुने तर्क उपाध्यक्ष डाक्टर गिरीले राखेका थिए। तर प्रधानमन्त्रीले सम्बन्धन दिने विषयमा सैद्धान्तिक सहमति दिने र आवश्यक प्रबन्धहरू पछि गर्दै जाने गरी निर्णय गर्दै गर्ने भन्दै शुक्रबारको बैठक टुङ्ग्याएका थिए। आइतबार बिहान फेरि फोन आएपछि उपाध्यक्ष डाक्टर गिरीले बालुवाटार गएका थिए। आइतबार आयोगले एउटा बैठक थियो, तर उहाँले बालुवाटारमा बोलावट भएकाले आउन नसक्ने भन्दै एसएमएस पठाउनुभयो, आयोगका एक अधिकारीले भनेका छन्। मेडिकल कलेजहरूको नियमनकारी निकाय चिकित्सा शिक्षा आयोगको अध्यक्षमा प्रधानमन्त्री र सहअध्यक्ष शिक्षा मन्त्री भए पनि कार्यकारी प्रमुख भने उपाध्यक्ष रहने व्यवस्था छ। उपाध्यक्ष र सदस्यहरूले निर्णय नगरेसम्म प्रधानमन्त्री र शिक्षा मन्त्रीले सम्बन्धनको विषयमा निर्णय गर्न सक्दैनन्।
काठमाडौँ उपत्यकामा लगाइएको निषेधाज्ञा एक हप्ता थपिएको छ। आइतबार 3 जिल्ला काठमाडौँ, ललितपुर, भक्तपुरका प्रमुख जिल्ला अधिकारीको बैठकले थप एक साता निषेधाज्ञा लम्ब्याउने निर्णय गरेको हो। थपिएको निषेधाज्ञामा पुस्तक पसल बिहान 11 बजेसम्म खोल्न पाइने निर्णय भएको छ। नयाँ शैक्षिक सत्र यही असार 1 गतेदेखि शुरू हुन लाग्दा पनि पुस्तक पसल बन्द हुँदा विद्यार्थीले पुस्तक नपाएको गुनासो बढेपछि बिहान 11 बजेसम्म पुस्तक पसल खोल्ने निर्णय गरेको ललितपुरका प्रमुख जिल्ला अधिकारी ढुण्डी प्रसाद निरौलाले जानकारी दिनुभयो। होटलमा टेक अवे सेवालाई निरन्तरता दिने निर्णय भएको छ। अनलाइन डेलिभरीका लागि होटलहरूलाई बिहान 7 बजेदेखि काम गर्न दिइनेछ। यस्तै विकास निर्माणका काममा स्वास्थ्य मापदण्ड पूरा गरेर मजदूरहरू राख्न पाइने भएको छ। अत्यावश्यक सेवाका लागि यातायातका साधन आफ्नो कार्यालयद्वारा जारी परिचय पत्र वा प्रमुख जिल्ला अधिकारीले जारी गरेको पासका आधारमा सञ्चालन गर्न दिइनेछ। एम्बुलेन्स वाहन लगायत स्वास्थ्य सेवामा खटिने साधनले परिचय पत्र देखाउनु पर्दैन। ब्याङ्क तथा वित्तीय संस्थाका लागि पनि केही नियम खुकुलो बनाइएको छ।
दुई गुणा मूल्यवृद्धि गराउन दबाव दिने उद्देश्यसहित औषधि उत्पादक कम्पनीहरूले योजनाबद्ध रूपमा बजारमा पारासिटामोलको कृत्रिम अभाव सृजना गरेका छन्। कच्चा पदार्थको मूल्य वृद्धि भएको भन्दै महामारीका बेला उनीहरूले 1 रुपियाँ पर्ने पारासिटामोलको मूल्य 3 रुपियाँ पुर्याउन औषधि व्यवस्था विभागलाई दबाव दिएका छन्। कोरोना संक्रमितका लागि अत्यावश्यक मानिएको पारासिटामोल केही दिनदेखि बजारमा अभाव रहेको छ। उद्योगीहरूले कृत्रिम अभाव सृजना गरी सरकारलाई मूल्यवृद्धि गर्न बाध्य बनाउने रणनीति अपनाएका छन्। औषधि उत्पादक कम्पनीहरूले महामारीको मौका छोपेर मूल्य बढाउन लबिङ गरिरहेका छन्। यो न्यायोचित छैन। औषधि व्यवस्था विभागका सूचना अधिकारी सन्तोष केसीले भने 2064मा पारासिटामोलको मूल्य 1 रुपियाँ निर्धारण गरिएको थियो। त्यस यता मूल्यमा समायोजन भएको छैन। यही मौकामा उद्योगीहरूले यस्तो रणनीति अवलम्बन गरेका हुन्, उहाँले भन्नुभएको छ। 1 रुपियाँको पारासिटामोलको मूल्य 3 रुपियाँ पुर्याउन दबाव शीर्षकमा नयाँ पत्रिकामा खबर छ।
देशकै पहिलो लिक्विड अक्सिजन प्लान्ट शिलान्यास, दैनिक 7000 सिलिन्डर भर्न सकिने शीर्षकमा हिमालय टाइम्समा खबर छापिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले देशकै पहिलो लिक्विड अक्सिजन प्लान्टको भर्चुअल माध्यमबाट शिलान्यास गर्नुभएको छ। आइतबार शिलान्यासपछि कार्यक्रमलाई प्रधानमन्त्री निवास बालुवाटारबाटै सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले कोभिड-19 महामारीको दोस्रो लहर शुरू भएपछि अक्सिजनको तीव्र अभाव बेहोरेको नेपालका लागि प्लान्टको स्थापना असाधारण खुशीको विषय भएको बताउनुभयो। कोभिड-19 सिर्जित विकट परिस्थितिले यस कार्यमा प्रेरित गरेको पनि प्रधानमन्त्रीले बताउनुभयो। दोस्रो लहरले हामीलाई एक्कासी अक्सिजनको अभाव, सिलिन्डरको अभाव आदिले ग्रस्त बनायो। त्यति बेला हामीले महँगो मूल्य तिरेर पनि अक्सिजन सिलिन्डर किन्यौं, उहाँको भनाइ थियो। देशकै पहिलो लिक्विड अक्सिजन प्लान्ट शिलान्यास, दैनिक 7000 सिलिन्डर भर्न सकिने हिमालय टाइम्समा खबर छ।
एसईको नतिजा साउन 15 भित्र शीर्षकमा गोरखापत्रमा खबर छ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 10 को माध्यमिक शिक्षा परीक्षा एसईका विद्यार्थीको परीक्षाफल सम्बन्धी सम्पूर्ण काम कार्य आगामी साउन 15 भित्र पूरा गर्ने भएको छ। विद्यालयले गरेको विद्यार्थीको अन्तिम आन्तरिक मूल्याङ्कन जिल्ला समन्वय इकाइमा त्यसको अभिलेख तथा बोर्डबाट आवश्यक सबै कार्य पूरा गरेर साउन 15 भित्र विद्यार्थीको हातमा नतिजा दिने तयारी बोर्डले गरेको छ। बोर्डका सञ्चालक प्राध्यापक चन्द्रमणि पौडेलले एसईको नतिजा साउन मध्यसम्म बोर्डले दिने र भदौबाट विद्यार्थीको नयाँ कक्षाको पठन पाठन सुरु हुने जानकारी दिनुभएको छ।
यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाई सुन्दै हुनुहुन्छ नेपाली खबर।
अब भित्री पृष्ठका खबर। बर्खाको बेला जथाभावी सड़क खन्न प्रतिबन्ध लगाइने भएको छ। बर्खामा सड़क खन्ने प्रवृत्ति बढेसँगै असार 1 गतेबाट उक्त कार्य गर्न रोक लगाइने भएको हो। सड़क विभाग अन्तर्गत संघीय सड़क सुपरिवेक्षण तथा अनुगमन कार्यालयले आइतबार सार्वजनिक सूचना जारी गर्दै सड़क खन्न रोक लगाएको हो। नियम नमानेको पाइए कारवाही गर्ने सूचनामा उल्लेख रहेको छ। बर्खामा धारा, ढल, बिजुली र टेलिफोन प्रयोजनका लागि सड़क खन्दा तत्काल मर्मत सम्भार गरी यथास्थितिमा लगाउन नसकिने जनाइएको छ।
कोविड महामारीकै बीच नवलपरासी स्थित धौबादी फलाम खानीमा ड्रिलिङ पुवाल पार्ने कार्य धमाधम अघि बढ़िरहेको छ। फलाम भण्डारणको मात्रा यकिन गर्न धौबादीमा 3वटा र पोखरेमा 2वटा ड्रिलिङ क्षेत्र तय गरिएको छ।
सर्वोच्च अदालतले अत्यावश्यक वस्तुको होम डेलिभरी सेवा नरोक्न अन्तरिम आदेश दिएको एक सातापछि काठमाडौँ उपत्यकामा होम डेलिभरी सेवा शुरू हुने भएको छ। सर्वोच्चले गत सोमबार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयसहित जिल्ला प्रशासन कार्यालयहरूलाई निषेधाज्ञाको समयमा होम डेलिभरी सेवा नरोक्न अन्तरिम आदेश दिएको थियो।
कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान शिक्षण अस्पताल जुम्लामा यस शैक्षिक सत्रदेखि एमबीबीएस पढ़ाई शुरू हुने भएको छ। चिकित्सा शिक्षा आयोगले जुम्लामा एमबीबीएस लगायतका कार्यक्रम शुरू गर्ने निर्णय गरेसँगै अब कर्णालीमा एमबीबीएस पढ़ाई शुरू हुने पक्का भएको हो।
अब शेयर बजारमा लगानी गर्न लगानीकर्ता हौसिएका छन्। पछिल्लो केही समय यता शेयर बजार कारोबार उत्साहजनक ढंगले बढेको छ। कुनै समय 20 करोड़ कारोबार हुन पनि मुस्किल भइरहेको बेला पछिल्ला दिनमा कारोबारमा नयाँ रेकर्ड कायम भइरहेको छन्। जेठ महिनामा मात्रै 3वटा भन्दा बढी रेकर्ड भइसकेका छन्। शेयर बजारमा नयाँ रेकर्ड कायम गर्दै आइतबार 19 अर्ब 55 करोड़को कारोबार भएको छ। गत आइतबार 17 अर्ब 27 करोड़को कारोबार भई नयाँ रेकर्ड कायम भएको थियो।
यो आवाज हो नेपाली रेडियो नेटवर्कको र तपाई सुन्दै हुनुहुन्छ नेपाली खबर।
अब विदेशका खबर। G7 समूहको बेलायतमा जारी बैठकलाई लक्षित गर्दै चीनले साना देशका समूहले विश्वको भविष्य निर्धारण गर्ने दिन समाप्त भएको बताएको छ। चीनको विश्वव्यापी प्रभावलाई निस्तेज गर्न G7 समूहले संयुक्त अवधारणा ल्याएको सन्दर्भमा चिनिया दूतावासका प्रवक्ताले उक्त विचार व्यक्त गरेका हुन्। यता G7 समूहका नेताले अर्को वर्षसम्म 1 अर्ब डोज कोरोना खोप गरिब राष्ट्रलाई उपलब्ध गराउने घोषणा गरेका छन्। समूहको बेलायतमा आइतबार सम्पन्न बैठकका निर्णय जानकारी गराउँदै बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनले उक्त जानकारी दिएका हुन्।
अब खेलखबर। युरोकप फुटबल अन्तर्गत गैराती भएको खेलमा अस्ट्रियाले नर्थ म्यासेडोनियालाई 3-1 गोलले हराएको छ। अस्ट्रियाका लागि स्टेफन लाइन र मार्कोले गोल गरे। नर्थ म्यासेडोनियाको लागि गोरन पाण्डेवले एक गोल फर्काएका थिए। गैराती नै भएको अर्को खेलमा नेदरल्याण्ड्सले युक्रेनलाई 3-2 गोलले हराएको छ। नेदरल्याण्ड्सका जर्जिनियो बिनाल्डम आउट वेगहोस्ट र डेन्जल डम्फ्राइजुले एक एक गोल गरे। युक्रेनका एन्ड्री याम्रोलेन्को र रोमन यारेमोचकले एक एक गोल फर्काएका थिए। नेदरल्याण्ड्सले 52, 58 र 85 मिनेटमा गोल गर्यो। यस्तै युक्रेनले 75औं र 79 मिनेटमा गोल फर्काएको थियो।
अब विचार विश्लेषणको पालो। गण्डकीको सन्देश शीर्षकमा कान्तिपुर दैनिकको सम्पादकीय विचार लिँदैछौ। साधारणतया सुसंस्कृत लोकतन्त्रमा आफूले बहुमत गुमाएपछि संविधान बमोजिम बहुमत पुर्याउनेलाई सत्ता छाडिदिनु आफैमा उदाहरणीय भनिरहनु पर्ने कार्य होइन। यो त खेलको नियम पालना गरेको विषय मात्रै हो, तर पनि संघमा राजनीतिक खेलको यही सामान्य नियम पनि पालना नगरेर र नगर्नका निम्ति संविधानमाथि नै चलखेल भइरहेको परिस्थितिमा गण्डकीको यो घटनालाई उदाहरणीय मान्नुपर्छ। संघमा जसरी नै त्यहाँ पनि संसद विघटनको समेत जालसाजी हुन लागेको र संघीय नेतृत्वबाट समेत यसकै निम्ति उक्साइरहेको परिप्रेक्ष्यमा दबावकै कारण सही प्रदेश प्रमुख सीताकुमारी पौडेल र पूर्व मुख्यमन्त्री गुरूङ लगायतले देखाएको राजनीतिक सुझबुझ र संस्कार सही छ। वर्तमान राजनीति र संघीय लोकतान्त्रिक व्यवस्थाको हितका निम्ति यसको अलग्गै अर्थ छ।
अब विचार विश्लेषण भोला भट्टराईले योजना तथा बजेट तर्जुमा तह शीर्षकमा लेखेको अन्नपूर्णमा छापेको खबर लिएका छौं। ग्रामीण अर्थतन्त्रमा बल पुग्ने कृषि, सिंचाई, साना उद्यम विकास एवं रोजगारीमूलक क्षेत्रमा विशेष ध्यान दिनुपर्ने देखिन्छ। खेतीपाती, पशुपालन, जडीबुटी खेती तथा प्रशोधन, सिप विकास, प्रविधि विकास र प्रबन्ध जस्ता क्षेत्र यस वर्षको बजेटको प्राथमिकतामा बन्नुपर्छ। गाउँ फर्किएका युवाहरूको समूह निर्णय गरी युवाहरूले गर्न चाहेका कामका लागि अनुदान तथा ऋण पाउने व्यवस्था गर्नुपर्छ। विदेशबाट सिप सिकेर फर्किएका युवाको सिप प्रयोग गर्ने अवसर स्थानीय सरकारले पाएको छ। यदि ती सिप प्रयोग गर्ने वातावरण दिएमा स्थानीय सरकार बलियो हुन्छ भन्ने व्यवस्था गरेमा त्यसको नकारात्मक नतिजा समेत बेहोर्नु पर्ने हुन्छ। स्थानीय सरकारले पर्याप्त यस अवसरका लागि गाउँ फर्केका युवासँग तत्काल छलफल गर्न सक्नुपर्छ। उनीहरूको क्षमता, सिप र चाहना संकलन गर्नुपर्छ। त्यही पर्याप्त जानकारीको आधारमा योजना बनाउनु पर्दछ।
सामाजिक सुरक्षा भत्ताको औचित्य शीर्षकमा नयाँ पत्रिकामा विचार छापिएको छ। इन्द्रमाली मालाकार र भवदत्त सापकोटाको विचार हुने राज्यले ज्येष्ठ नागरिक, दलित र कर्णाली क्षेत्रमा बसोबास गर्ने सबैलाई दिँदै आएको सामाजिक सुरक्षा भत्ता सहितका सुविधा स्वागत योग्य छ। यद्यपि यी सुविधाले मात्र सम्पूर्ण वृद्धको सुरक्षा सुनिश्चित भएको पुष्टि हुँदैन। भत्ता पाउन योग्य उमेरका समूहका वृद्ध वृद्धाले परिवारका सदस्यको मान सम्मान, आतिथ्य, रेखदेख, सामाजिक, सांस्कृतिक, धार्मिक र पारिवारिक भेटघाटमा संलग्न हुँदै घर परिवारमा आन्तरिक भलाकुसारी गर्ने मौका सहितको शान्तिपूर्ण वातावरणमा बाँच्न पाउनुपर्छ। त्यसैगरी घर परिवार नभएकालाई स्थानीय तहमा सुविधा सम्पन्न सार्वजनिक संस्था स्थापना गरी लक्षित वर्गलाई सामाजिक सुरक्षाको प्रत्याभूति दिलाउनुपर्छ। प्रत्याभूति दिलाउनुपर्छ। प्रत्याभूति दिलाउनुपर्छ।